यो मान बहादुर बस्नेत दाजुको कृषि कर्म। यहाँनिर दाजुले यो धान काटिसकेपछि कार्डिनल जातको आलु लगाउनु भएको छ। आलु एकदमै राम्रो छ, बुटाहरू साह्रै राम्रो बुटाहरू छ। यसो आलुको बोटहरू हेर्दाखेरि यो आलु राम्रै फलेको जस्तो हामीले अनुभव गरेका छौँ। अबको एक महिनापछि यो चाहिँ आलु निकाल्ने हुन्छ। यसरी आलु खेती गरेर चाहिँ आलुमा आत्मनिर्भर हुने सोचका साथ मान बहादुर दाईको कृषि कर्म हेर्न आज यहाँ फर्म घुम्ने चाहिँ अवसर मिल्यो। यतातिर चाहिँ लसुन लगायत विभिन्न तयारी गरिराख्नु भएको छ। यहाँ चाहिँ प्याजको नर्सरी राख्नु भएको रहेछ र चिसोबाट जोगाउनको लागि यहाँनिर यति मेहनत गर्नुभएको छ। साह्रै मेहनती हुनुहुन्छ। व्यापार, बिजनेस, पिसिओ व्यवसायी सब कामबाट चाहिँ अहिले विश्राम लिएर यहाँ चाहिँ लोकल अमला पनि रहेछ। यता उहाँको चाहिँ सानो घरबारीको रूपमा चाहिँ यहाँ लिची, आँप, केरा, दुध खानको लागि गाई लगायत चाहिँ घर परेसाबारी ट्याक्क पारेर चाहिँ बनाउनु भएको रहेछ। दाजु नमस्कार।
नमस्कार नमस्कार।
अनि यहाँको कृषि कर्म हेरेर चाहिँ मलाई एकदम आनन्द लाग्यो कि। अब
खासै त्यस्तो मैले सोचे जस्तो त भएको छैन।
जो सुरुवात गर्नुभएको छ, सुरुवात गर्नुभएको छ।
सुरुवात हो अब यो टाइम पास।
अब यो त्यत्तिकै बस्नुभन्दा आफ्नो शरीरको लागि पनि, आफ्नो परिवारको लागि आवश्यक तरकारी पनि उपलब्ध हुने र आय आर्जन पनि वृद्धि हुने, त्यसले गर्दा चाहिँ एकदम राम्रो छ यहाँको चाहिँ यो जुन सुरुवात।
हुने
सुरुमा के के गर्नुभयो यहाँले त? अब व्यवसाय पनि गर्नुभयो होइन, पिसिओ गर्नुभयो, व्यापार गरियो।
व्यापार पनि गरियो, सबै गरियो, अनुभव त सबै छ।
सबभन्दा उत्तम के लाग्यो हजुरलाई?
अब यो स्वास्थ्यले साथ दिने हो भने त कृषि राम्रो हो सबैभन्दा।
हजुर हजुर
शरीर आफ्नो स्वस्थ हुनेहरू गर्न सक्यो भने शरीर पनि स्वस्थ हुने।
हजुर हजुर
अब व्यापारमा कहिले घाटा भयो भने बेसरी घाटा हुन्छ।
हजुर
अब नाफा भयो भने अब त्यो अनुपातमा नाफा पनि लगानीको आधारमा हुने हो।
हजुर।
नाफा भए त अब राम्रो हुन्छ, तर सधैँ नाफा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, व्यापारमा घाटा हुन्छ।
हुँदैन, घाटा हुन्छ। जस कृषि कर्म चाहिँ अब आफूले लगायो त्यहाँ फाइदा घाटा भन्दा पनि आफूले चाहिँ मेहनत गरे अनुसार कहिले सिजनले दिन्छ कहिले दिँदैन होइन। जस आएको चिजहरू चाहिँ अब पौरख गरेर आएको अब कसैलाई अब आफूले खाएर बेच्न सकियो होइन।
सकियो।
जस अब राम्रै हुन्छ।
मौसमले साथ दियो भने राम्रै हुन्छ।
कति छ जमिन हजुरको?
जमिन त अब अहिले त खासै छैन, 12-13 कट्ठा भनौँ न, 12-13 कट्ठा हो, धेरै छैन।
हजुर, 12-13 कट्ठामा धान लगाउनुहुन्छ होला। अब सिजन अनुसारको चाहिँ अब तोरी, मसुरो, चना होइन, अब तरकारी आलु पनि हेऱ्यौँ हामीले अलिकति, त्यहाँ चाहिँ लसुन पनि लाउनु भएको रहेछ, अब प्याजको नर्सरी राख्नु भएको छ।
त्यही हो।
अब
होइन, यो कृषि त तपाईँको मैले अब सुरुमा धेरै
अनि दाजु यहाँ चाहिँ यहाँले यतातिर विभिन्न बोट बिरुवाहरू पनि लाउनु भएको छ, लिची, आँप, यतातिर चाहिँ अमला माथितिर फलिरहेको छ होइन।
अमला पनि छ।
यो अनि भैँसी एउटा गाई पनि पाल्नु भएको रहेछ। यतातिर तरकारी लगायत थुप्रै चिजहरू चाहिँ यहाँले जुन सुरु गर्नुभएको छ।
हजुर।
अनि यहाँले चाहिँ यो सबै कुराहरू चाहिँ गरिरहँदाखेरि चाहिँ योबाट चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, अब यो कृषि त यो अनिवार्य पनि हो होइन। यो व्यापार व्यवसाय जति उद्योग धन्दा जतिसुकै भए पनि कृषि भएन भने यो यसको चाहिँ भनौँ न इकोसिस्टम चल्ने कुरो पनि भएन होइन।
भएन।
कृषि जबसम्म माथि उठ्दैन तबसम्म उद्योग धन्दा कल कारखानाहरूका बावजुद पनि यसमा अलिकति विकास हुन सकेन, कृषिलाई प्रमोट हुन सकेन, यो फस्टाउन सकेन भने कुनै पनि क्षेत्र सफल होला जस्तो मलाई लाग्दैन।
हजुर
मैले सुरुका दिनहरूमा धेरै धेरै लगभग धेरै धेरै ठाउँमा काम गरेँ होइन।
हजुर
मैले स्कुल कलेजसम्म पनि अध्ययन गरेको आधारमा मैले सोचेको थिएँ सुरुमा, मैले पनि जागिर खान्छु होइन, जागिर खाने, त्यसपछि जीवन जागिर खाएर नै सुखमय बनाउने भन्ने जुन सोच बनाएको थिएँ।
हजुर हजुर हजुर
यदि जागिर खान सक्यो भने जागिर, जागिर नखाए पनि व्यापार त गर्छु होला भन्ने मैले सुरुका दिनहरूमा सोचिरहेको थिएँ।
हजुर
तर गर्दै जाने क्रममा जागिर पनि अब नेपालको परिप्रेक्ष्यमा नेपालको चाहिँ जुन परिस्थिति छ, अब दलीय सरकार होइन, पटक पटकका सरकारहरू आफ्ना दलले अब आफ्ना आफ्ना कार्यकर्ताहरूलाई मात्रै हेर्ने होइन, खास स्पेसल आफ्ना कार्यकर्ता नाताको तिर जाने भए हुनाले अब जसले बढी चाहिँ नेताहरूको चाहिँ चाकरी गर्छ उसले तिनीहरूले जागिर खाएको देखियो होइन, उनीहरूले चाहिँ पाए, सेटल भए। तर अब नेताको गुलामी गर्न नसक्ने इमान्दार मान्छेले जागिर पनि भने जस्तो समयमा पाउन गाह्रो रहेछ भन्ने कुरो एउटा मैले त्यो पनि अनुभव गरेँ। जब जागिर पनि सम्भव नभएपछि मैले केही समय व्यापारमा पनि काम गरेँ होइन। सुरुका दिनहरू मैले पिसिओ पनि चलाएँ। पिसिओ चलाएर 2-4 वर्ष त ठिकै थियो, त्यसको पनि एउटा खरे खोला जस्तो त्यसको पनि एउटा टाइम थियो। नहुँदासम्म जबसम्म यसको सञ्चारको व्यापक रूपमा चाहिँ जुन नहुँदासम्म र एउटा दुईवटा हुँदा सार्वजनिक कलर हुँदा त्यसमा ठिकै ठिकै थियो। जब टेलिकमले व्यापक लाइनहरू विस्तार गरिसकेपछि त्यसको पनि खरे खोला जस्तै भयो, त्यो एकदमै सुकेर गयो। त्यो नभएपछि विकल्प के खोज्ने भन्दा भन्दै अन्य सङ्घ संस्थाहरूको अनुभवमा पनि म गएँ होइन। विभिन्न किसिमका अब राज्यबाट अब भनौँ न रोजगारको ग्यारेन्टी नभइसकेपछि तपाईँको मैले एउटा कम्पनीका हिसाबले चलेका विभिन्न किसिमका कम्पनीहरू सङ्घ संस्थाहरूको पनि अनुभव लिएँ होइन। त्यहाँ पनि सफल हुन सकेन। त्यसपछि लास्टमा चाहिँ सफल नभइसकेपछि स्वास्थ्यको दृष्टिकोणले र सबै हिसाबले आफ्नो जमिन भएको हुनाले कृषि नै महत्त्वपूर्ण छ, कृषि नै सबैभन्दा इम्पोर्टेन्ट हो भन्ने कुरो बाबुबाजेले पनि गर्दै आएको नाताले र यो वास्तवमा जति माटोमा खेल्न सक्यो उति स्वास्थ्यलाई पनि फाइदा हुने हिसाबले मैले खेती नै गर्नु उपयुक्त होला भन्ने सोचेर अहिले सुरुवात गरेको छु। 2-3 वर्ष भयो।
के के लाउनु भएको अहिले?
अब अहिले त मैले हल्का अब आलु लगाएको छु, लगभग 2 कट्ठा जतिमा आलु छ।
हजुर
त्यसपछि खानालाई 2-4 कट्ठामा गहुँ छ, त्यसपछि 4-5 कट्ठामा चना मसुरो छरेको छु।
हजुर
अब त्यो पनि त्यति राम्रो त छैन, तर मैले अरूभन्दा पनि अहिले गर्दै आउँदाखेरि मैले आलु खेती नै उत्तम लागेको छ है।
है
अब योलाई यो जति आलु लगाएको छु त्यसलाई बिउको रूपमा चाहिँ परिणत गर्ने सम्भव भएसम्म अलिकति उपयुक्त बिउ अरू पनि खोजेर यसलाई टोटली रूपमा आलुमा जाने मेरो सोच बनाएको छ होइन। किनभने आलु खनिसकेपछि त्यसमा मकै पनि राम्रो हुन्छ।
हुन्छ।
पहिलो नम्बरमा आलु, दोस्रो नम्बरमा उन्नत मकै है, त्यसपछि खानालाई तरकारी, अब जस्तै टमाटरहरू पनि त्यसमा पनि फाइदा देखाएको छु।
हजुर धान।
यिनै कुराहरूलाई गर्ने भन्ने सोच बनाएको छु। तर राम्रो छ यो मल, जतिको मल मैले गरेको थिएँ त्यही अनुसारको बुटो पनि छ कि यसलाई पनि सेवा सुसार चाहिन्छ भन्ने कुरो बुटोले देखाएको छ।
हजुर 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 देखाएको छ।
मैले यसमा जति मल मिलाएको थिएँ त्यही अनुसारको बुटो छ।
हजुर यो कति क्षेत्रफलमा लाउनु भएको छ नि आलु?
यो त 2 कट्ठा छ, 2 कट्ठा।
2 कट्ठा छ है। ए अनि कुन जातको लगाउनु भयो
यो ठुलो यो हरियो बुटो कार्डिनल हो।
यसो? ए हजुर हजुर
उतातिर अलि उतातिरको लास्टको अलिकति थारू आलु छ, त्यसपछि रातो आलु छ।
हजुर हजुर ए हजुर हजुर
त्यो पनि राम्रै छ। सुरुमा एकदम राम्रो बुटो थियो।
हजुर। के छ यो खोलेर देखाउनु त कतिको फल्या छ के छ सकिन्छ भने?
अब यो चाहिँ फल्न त
ऊ यो खन्नु त त्यो बुट्टा। हजुर ल अब हामी यहाँ मानबहादुर दाईको पौरख हेर्न गइरहेछौँ। यहाँ अहिले आलु चाहिँ अब खन्नको लागि अब 15-20 दिनमा तयार हुन्छ।
यो लास्टको आलु हो, तर दाना ठिकै छ।
हजुर
योभन्दा अलिक यो बर्नेवाला दाना हो, कार्डिनल हो।
अब साइज बढ्नेवाला छ, तर चाहिँ यो कार्डिनल होइन।
यो लास्टको लगभग लगभग यसको चाहिँ 65-66 दिनको भएको छ यो।
ए हजुर हजुर यो बिउको लागि यत्तिकोमा निकाल्न ठिक हुन्छ, अझै खैनको लागि चाहिँ अझै छ है।
तर योभन्दा ठुलो दाना पनि छ। योभन्दा ठुलो दानामा चाहिँ मैले यो एक साइडको निकालेँ।
ठिक छ, यसलाई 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 त्यत्तिकै रहनिदिनुहोस्, त्यसलाई पुरिदिनुहोस् त्यहीँ। ल यता के राख्नु भएको छ नि? यता
यहाँ मैले प्याजको नर्सरी छ।
प्याजको नर्सरी।
प्याज लगाउनुको लागि प्याजलाई पनि अलिकति जोड दिनु पर्यो भनेर यो चिसाबाट बचाउनको लागि प्लास्टिकले ढाकेको छु।
ए खै हेर्न सकिन्छ यताबाट अलिकति खोलेर।
अब यसको चाहिँ
ए प्याजको नर्सरी बनाउनु भएको रहेछ।
यो प्याजको नर्सरी हो।
यो प्याजको नर्सरीलाई चिसोबाट तुसारोबाट बचाउनका लागि यहाँनिर चाहिँ यस्तो
चिसो समयमा लगाइयो, त्यसले गर्दाखेरि यसलाई चिसाले पक्कै पनि नोक्सान गर्छ भनेर प्लास्टिकले ढाकेको छु।
राख्नु भएको छ। ल, लसुन लगाउनु भएको रहेछ त्यहाँ, बर्सिम। अनि यसमा के लगाउने अब तयारी गर्दै हुनुहुन्छ यो जमिनमा यता? हजुर,
यसमा अब बोडी लगाउने, पातला पातला अब लौका फर्सी काँक्रा लहरे तरकारी त्यो लगाउने सोचमा छु।
काँक्रा। ए हजुर हजुर हजुर। यहाँले अब थुप्रै अब यो पेसा पनि गर्नुभएको रहेछ होइन। अब जस्तो योभन्दा पहिला पिसिओ सञ्चालन गर्नुभयो, व्यापार पनि सञ्चालन गर्नुभयो, विभिन्न खालको चाहिँ सङ्घ संस्थामा पनि काम गर्नुभयो। किसान पेसा अन्तमा कस्तो लाग्छ हजुरलाई?
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। किसान पेसा एक किसिमले भन्ने हो भने यो नभई नहुने पनि हो। जबसम्म किसानले खेतबारीमा काम गर्दैन तबसम्म अन्न उत्पादन हुँदैन। अन्न उत्पादन नभएसम्म हरेक मान्छेहरूको चाहिँ पेट भोगैरहने पक्का हो। र हुन त किसानलाई एकदमै तुच्छ हिसाबले हेरिन्छ होइन। किसानलाई मान्छेले खेतीपाती गर्ने मान्छेलाई त्यही हेर्ने दृष्टिकोणै फरक छ नेपालको परिप्रेक्ष्यमा। खास गरी भन्ने हो भने किसान भनेको एउटा यस्तो इन्सान हो, यस्तो व्यक्ति हो जसले शिरको तपाईँको पसिना चुहाउँदै पैतालासम्म पुर्याएर उसले चाहिँ खेतबारीमा काम गर्छ होइन। शिरदेखि भिजेको पसिना, बगेको पसिना पाउसम्म पुग्ने गरी उसले खेतबारीमा काम गर्छ र एकदमै ध्यान दिएर काम गर्छ। उसले अन्न फलाउँछ, आफ्नो चाहिँ बालबच्चा पाल्छ, बचेको बेचबिखन गर्छ होइन, अरूलाई पनि उसले उपलब्ध गराउँछ। त्यसले गर्दाखेरि किसान सबैको एक किसिमको चाहिँ पालन पोषण गर्ने एक किसिमको एउटा एकदमै मिहिनेती पौरखी व्यक्ति पनि हो किसान। त्यो हिसाबले सोच्नुपर्ने। तर नेपालको परिप्रेक्ष्यमा हाम्रो जस्तो देशमा किसानलाई अलिकति तुच्छ हिसाबले हेर्ने कतै कतै छ, तर बिस्तारै बिस्तारै परिवर्तन होला जस्तो मलाई लाग्छ।
जस्तो पहिला हाम्रो पुर्खाहरूले भन्नुहुन्थ्यो नि, के अरे उत्तम कृषि, मध्यम व्यापार, तुच्छ नोकरी भनेर, अनि यहाँले पनि त्यही कुराहरू चाहिँ अन्तमा ल्याउनु भयो होइन।
हजुर
यसको सार के बुझ्नुभयो?
हजुर। अब खास गरी तपाईँको अहिले व्यापार व्यवसाय जतिसुकै भए पनि यो खेती नभएसम्म सम्भव केही पनि छैन। मान्छेलाई जीवन जिउन, जीविकोपार्जन गर्न, यो हरेक चाहिँ प्राणीहरूलाई चाहिँ भनौँ न मानव समुदायलाई अब खेती नभएसम्म सम्भवै छैन, बाँच्नै सक्दैन भन्ने कुरा त कन्फर्मै भयो। भन्थे अब हिजोका दिनहरूमा हाम्रा पुर्खाहरूले उत्तम खेती, मध्यम व्यापार, तुच्छ व्यापार जागिर भन्ने गर्थे। त्यो अहिले चाहिँ यथार्थमा मलाई पनि त्यस्तै लाग्न थाल्यो होइन। त्यसले गर्दाखेरि कृषि एकदमै महत्त्वपूर्ण छ। यसलाई चाहिँ यो कृषि कर्ममा जुटेका हरेक पौरखी किसानहरूको लागि अलिकति सपोर्ट सबै पक्षबाट भइदिने हो भने यो फस्टाउँछ। कृषि नफस्टाएसम्म देशमा समृद्धिको कल्पना गर्न पनि सकिन्न भन्ने मलाई लाग्छ।
हस्।